भएको कि अब मेरोमा आवाज आइरहेको छैन है। बोल्नै भएको छैन होला, ठिकै छ ल। सो आज चाहिँ हिजो चाहिँ हामीले टु डी अपरेसन्स कम्प्लिट गरेको होइन, वान डी टु डी। अब टु डी एरेहरू कसरी क्रिएट गर्ने, अनि त्यस पछाडि टु डी थ्री डीमा अपरेसन्सहरू कसरी पर्फर्म गर्ने, स्लाइस भनेको के हो, अनि इन्डेक्सिङ पनि हेरे टु डी थ्री डी छैन। ठिक छ, आज चाहिँ इन्डेक्सिङ र स्लाइसिङ हेर्छौँ है त टु डी थ्री डीमा। क्रिएसनको भयो एमटीमा अनि फुलसम्म हेरेको है। एमटीले एमटी एरे क्रिएट गर्छ तर गार्बेज भ्यालु दिन्छ, जेरोसले फिल्ड विथ जेरोस, वान्सले फिल्ड विथ वान्स, अनि फुल भ्यालुमा हामीले फिल्ड भ्यालु जे दियौँ, फुलमा फिल्ड भ्यालु जे दियौँ त्यसैले सबै एरे फिल हुने भयो होइन। सो एरे क्रिएसन गरेँ, एनडिम राख्यो, डाइमेन्सन नम्बर अफ डाइमेन्सन 2 आइरहेको छ। यहाँसम्म त केही कन्फ्युजन छैन होला है। गर्नु पऱ्यो त्यो फेरि त्यहाँ माथिको भएको थिएन नि त, त्यही भएर यस्तो भएको है। एनडिम सेभ गऱ्यो भने अब चाहिँ सेभमा के आइरहेको छ त 5, 3 आइरहेको छ। किन 5, 3 आइरहेको छ त? किनकि टु डी हो होइन, वान डीमा सेप र साइज सेम आउँथ्यो, टु डीमा सेप र साइज टु डी थ्री डीमा सेप र साइज फरक आउँछ। यो कुन डाइमेन्सनको एरे हो हेर्दै थाहा पाउनु हाम्रो थ्री डी। किन? किनकि दुई तिनवटा छ, तिनवटा ब्राकेट छ है। सो अब मैले इन्डेक्स जहिले पनि केबाट सुरु हुन्छ भने चाहिँ इन्डेक्स जहिले पनि जेरोबाट सुरु हुन्छ। रोमा पनि 0 1 नै हुने हो, कोलममा पनि 0 1 नै हुने हो, स्लाइसमा पनि 0 slice 1 slice 2 slice नै हुने हो है। स्लाइसमा भए पनि रोमा भए पनि कोलममा भए पनि इन्डेक्सिङ चाहिँ जहिले पनि केबाट मात्र सुरु हुन्छ त जेरोबाट नै सुरु हुन्छ है। सो मलाई अब फर्स्ट स्लाइस मात्र चाहियो भने मैले के गर्न सक्छु त एनपी एरेको पहिला सुरु मैले यो रन गरिदिएँ, अनि त्यस पछाडि एनपी एरेको मलाई के चाहियो त जेरो स्लाइस मात्र चाहियो भनेपछि मैले यसरी गर्न सक्छु। सो हेर्दा मेरो जेरो स्लाइस मात्र आएको छ, 1 2 3 4 1 2 3 4 यो मात्र आएको छ, यो जेरो स्लाइस हो। जेरो स्लाइस पछाडि पनि मलाई 1 रो मात्र चाहियो भने मैले यसरी गर्न सक्छु, 0 1। जेरो स्लाइसको फर्स्ट रो मात्र आइरहेको छ, 0 1 रो त 1 भनेदेखि यो हो नि त होइन, फर्स्ट रो मात्र आइरहेको छ। मलाई यो 4 मात्र चाहियो भने जेरो स्लाइसको फर्स्ट रोको फर्स्ट इलिमेन्ट होइन त, त्यो कोलम फर्स्ट होइन त, के मात्र आइरहेको छ त 4 मात्र आइरहेको छ है। सो यसरी हो इन्डेक्सिङ गर्ने। थ्री डीमा तिनवटा भ्यालु दिनु पर्यो, फर्स्ट भनेको स्लाइसको लागि हो, कुन स्लाइसबाट, सेकेन्ड भनेको रोको लागि हो, कुन रोबाट, थर्ड भनेको कोलमको लागि हो, कुन कोलमबाट। अब टु डी भयो भने दुईवटा मात्र भ्यालु दिने, कुन रो कुन कोलम है। इन्डेक्सिङ गर्ने हामीले जसरी वान डीमा गऱ्यौँ त्यसरी नै हो। म तपाईँहरूलाई टु डीमा गरेर पनि देखाउँला। यो पनि थ्री डी छ, यसलाई नै एकचोटि टु डीमा गरेर देखाउँ है। 5, 5को एरे बनाइदिउँ। यो खास त np dot random dot rand ल मेरो ऱ्यान्डम नम्बर यस्तो गर्छु। Six of 40, 8, 5, 6 of 40. Subject as no attribute reset. एकैछिन ल, म डिस्टर्ब गर्न खोजेको हो। np.random.randले के गर्छ त? np.random.rand पढ्नु भएको छैन र तपाईँहरूले? पढ्नु भएको होला नि, क्रिएटिङ एरे फ्रम स्क्रच पढ्नु भएको होइन? np.random.rand र ऱ्यान्डिन्ट होइन र? पढ्नु भएको थियो, बिर्सिनु भयो तपाईँहरूले। ऱ्यान्डम नम्बर 0 र 1को बिचमा क्रिएट गर्छ भने होइन त? अनि ऱ्यान्डिन्टले स्टार्टिङ एन्ड र भ्यालु दिन्छ, अनि कतिवटा चाहियो त्यति दिन्छ होइन? ए होइन, स्टार्ट एन्ड अनि त्यस पछाडि स्टेप ऱ्यान्डिन्टले है। त्यो बिर्सिनु भएन है। 48वटा। अनि त्यसपछि यसलाई सेट गयो 8,6मा। सो मैले यहाँ एरेमा पछाडि चाहिँ ब्याकस्ल्यास मेरो यो चाहिँ टु डाइमेन्सनको एरे हो है। टु डाइमेन्सन एरेमा मेरो रोजहरू यतिवटा छ। यो यिनीहरू भनेको मेरो रोज भयो, यिनीहरू भनेको मेरो कोलम भयो होइन? मसँग 8वटा रोज छ, 6वटा कोलम छ है। तपाईँहरूले गर्न सक्नुहुन्छ, 8वटा रोज 6वटा कोलम छ यहाँ। मलाई यो भ्यालु चाहिँ चाहियो अरे, यो भ्यालु चाहिँ चाहियो भने मैले एउटा मात्र भ्यालु चाहियो भने त मैले इन्डेक्सिङ गर्ने हो होइन? मल्टिपल भ्यालु चाहियो भने पो स्लाइसिङ गर्ने हो त। एउटा मात्र चाहियो भने त इन्डेक्सिङ गर्ने हो। फर्स्ट कोलम निकाल्नलाई फर्स्ट स्लाइसको हजुर एउटा मात्र भ्यालु, यो मात्र भ्यालु चाहियो, मैले जुन हाइलाइट गरेको छु यो मात्र चाहियो है त। अब म कोड गर्छु अनि त्यस पछाडि नम्पाई एरेको मलाई चाहिँ के चाहियो भन्दाखेरि कुन चाहिँ रोमा पहिला त रोको भ्यालु दिने हो नि त। सो मैले कुन चाहिँ गराएको थिएँ, यो गराएको थिएँ होइन? कुन चाहिँ रोमा जाने? रो त जहिले पनि जेरोबाट सुरु हुन्छ, यो 0 1 2 3 थर्ड रो हुने भयो, 3 दिने। हामीले नम्पाई एरेमा यो मात्र गर्थ्यौँ है, वान डी एरेमा यो मात्र गर्थ्यौँ, इन्डेक्सिङ भनेको यति नै थियो होइन? हामीले टु डीमा दुईवटा भ्यालु दिनु पऱ्यो। कोलम कतिमा जाने? कोलम पनि जेरोबाट नै सुरु हुन्छ, 0 1 2 भनेपछि 3 कमा 2को भ्यालु चाहिँ के हुने भयो त? यो हुने भयो त, 9870 हुने भयो नि त होइन? सो मैले यसलाई रन गरेँ भने के आइरहेको छ त? 9870 आइरहेको छ है। यही भ्यालु आइरहेको छ नि, यही भ्यालु आइरहेको छ। हो, यसरी नै हो इन्डेक्सिङ गर्ने। बुझ्नुभयो इन्डेक्सिङ टु डीमा? अलिअलि बुझे जस्तो लाग्यो। जुन रोमा जानु परेछ, अब मलाई यो भ्यालु चाहियो, यो भ्यालु चाहियो भने पहिला सुरु रोको भ्यालु दियो, कुन रोमा जाने हो? 0 1 2 3 4 5, फिफ्थ रोमा जाने होइन? अनि कोलम कतिमा जाने? 0 1 2 3 4, 4 कोलममा छ नि त यो, त्यही भएर कोलम कतिमा जाने त? फोरमा जाने। भनेपछि के आउने त? 8815748 आउने भयो। 88157479 भनेको 8 हो है। सो जुन रोको जुन चाहियो हो त्यसरी जाने। तपाईँहरूले याद चाहिँ के गर्नुपर्छ भन्दाखेरि इन्डेक्सिङ चाहिँ जहिले पनि जेरोबाट सुरु हुन्छ है। यो कुरा बुझ्नुभयो?
अब स्लाइसिङ कसरी गर्ने होला त? मलाई यति चाहियो, यहाँदेखि यहाँसम्मको यति 0 1 1 1देखि 882 अनि 621देखि 9799सम्म चाहियो अरे। यति यो बिचको पार्ट छ नि, रोक्नु ल, यति यो बिचको पार्ट छ नि, यति छ नि, यति मात्र चाहियो अरे। भनेपछि मैले के गर्नु पर्यो त? पहिला सुरु रोमा जानु पर्यो। यो फेरि नमिल्दो रहेछ है, ठिकै छ, अहिले याद गरेर राख्नु होला, यहाँदेखि यहाँसम्म चाहिरहेको छ है। सो म पहिला सुरु यहाँ जानु पर्यो, यो लाइनमा जानु पर्यो होइन। अब म यो लाइनमा सबभन्दा पहिला के दिने हो त? रो दिने हो। भनेपछि 1 2 3 थर्ड रोदेखि कोलन दिएर कहाँसम्म जानु पर्यो? यहाँसम्म जानु पर्यो होइन। थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन्थसम्म जानु पर्यो, तर सेभेन्थ एक्सक्लुसिभ हुन्छ भनेपछि कहाँसम्म जानु पर्यो त? एटसम्म जानु पर्यो होइन। 3 is to 8 गऱ्यो भने 3 कोलन 8 गऱ्यो भने थ्रीदेखि सेभेनसम्म आउने भयो, यहाँदेखि यहाँसम्म आउने भयो। अब फेरि मलाई कोलमलाई पनि स्लाइसिङ गर्नु छ, यहाँदेखि यहाँसम्म जानु छ होइन। भनेपछि कोलम चाहिँ कहाँदेखि कहाँसम्म जाने? 0 1 2, टूदेखि कहाँसम्म जाने? 2 0 1 2 3 4 5, फाइभसम्म जानु पऱ्यो, किनकि फाइभसम्म गयो भने बल्ल फोरसम्म आउँछ होइन। सो फाइभसम्म जानु पऱ्यो, थ्रीदेखि एटसम्म जानु पऱ्यो रोजमा, कोलममा चाहिँ टूदेखि फाइभसम्म जानु पऱ्यो है। यही नै हो होइन। यो अर्कै आइरहेछ है, 0 ए 1 2 2 चाहिँ हुनुपर्दो रहेछ, थ्री होइन है। सो यो चाहिँ अहिले यस्तो आइरहेको थियो, म जहाँसम्म चाहे मैले त्यहीँबाट लिन पाएँ नि त होइन। सो यो गरेर बुझ्नुभयो। इन्डेक्सिङ पनि मैले यहीँबाट गराएको थिएँ, स्लाइसिङ पनि मैले यहीँबाट गराएको थिएँ, बुझ्नुभयो? इन्डेक्सिङ स्लाइसिङ 2D एरेमा बुझ्नुभयो। अब 3D एरेमा चाहिँ के गर्नुपर्छ होला गेस गर्नु त? अगाडि स्लाइसको भ्यालु थप्ने होइन त, त्यति त हो, किनकि 3D एरेमा तिनवटा भ्यालु हुन्छ, सुरुको स्लाइसको भ्यालु, सेकेन्डको रोको, थर्डको कोलमको हो है। सो यसलाई म 48 होइन, यसलाई अलिकति बढी बनाइदिन्छु, कति भन्दाखेरि 100 गरिदियो भने के हुन्छ? 100 सेप चाहिँ 8 40 8 5, यो चाहिँ तपाईँहरूले मिलाउनु पर्ने हुन्छ है। 5 6 4 30, कति 5 5 4 25, 5 5 25, 4 4 100, हजुर 100 भने पछाडि 100वटा नै आउने भयो, किनकि ऱ्यान्डमा त 100वटा नै आउँछ नि त। सो 5 5 25, 25 4 100 भनेपछि मेरो सेप जति छ त्यति नै के आउने भयो त, मेरो रिसेप भएर 3Dमा आउने भयो। अघि मैले रिसेप 2Dमा गरेको थिएँ, त्यही भएर 2Dमा आइरहेको थियो होइन। एनपी डट ऱ्यान्ड र NP dot random dot rand int दुइटैले के दिने हो त, 1Dमा नै दिने हो। हामीले यो रिसेप भन्ने मेथड जुन छ नि, हो यो मेथड लगाएर केमा चेन्ज गर्ने हो त, 2Dमा अथवा 3Dमा चेन्ज गर्ने हो। सो अघि मैले कति गराएको थिएँ, 8 8 6 गराएको थिएँ होला होइन, 48मा। अब अहिले 3Dमा गर्नको लागि मलाई अलिक धेरै डेटा चाहियो, त्यही भएर मैले 100वटा बनाएँ। अनि 100वटामा मैले 5 5 25, 25 4 100 हुन्छ भनेर मैले यसरी मिलाएँ भनेपछि मेरो कति के आउने भयो त, यो रिसेपमा 3Dमा के आउने भयो, कतिवटा स्लाइस, कतिवटा रो, कतिवटा कोलम आउने भयो भने त पाँचवटा स्लाइस, पाँचवटा रो, चारवटा कोलम होइन त। हेरौँ आउँछ कि आउँदैन। आयो पाँचवटा, 1 2 3 4 5, यो डट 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 भनेर आइरहेको छ होइन, डट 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 भनेर आइरहेको छ। यसलाई अहिले हेरौँ ल। सो पाँचवटा स्लाइस आएको छ, पाँचवटा रो आएको छ इच स्लाइसमा, लास्टको दुईवटा रो चाहिँ डट डट डटमा आएछ होइन, अनि चारवटा कोलम आइरहेको छ है। यो कुरा बुझ्नुभयो, रिसेपले के काम गर्दो रहेछ भनेर बुझ्नुभयो।
रिसेपले के काम गर्दो रहेछ त? 1Dलाई 2D अथवा 3Dमा पनि रिसेप गर्दो रहेछ। तपाईँले 2Dलाई पनि 3Dमा रिसेप गर्न पाउनुहुन्छ है, केही फरक पर्दैन। अनि 3Dलाई पनि 2Dमा रिसेप गर्न पाउनुहुन्छ, 3Dलाई 1Dमा पनि पाउनुहुन्छ, 2Dलाई 1Dमा पनि पाउनुहुन्छ है। अब यो भयो। अब यसको चाहिँ मलाई कहाँदेखि कहाँसम्म चाहियो भन्दाखेरि यो दुईटा स्लाइसको यसको पनि यति अनि यसको पनि यति चाहियो अरे। भनेपछि मैले के गर्न सक्छु त? नम्पाई एरे लिएँ मैले। पहिला इन्डेक्सिङ गरौँ है त, पहिला इन्डेक्सिङ गरौँ। मलाई यो भ्यालु चाहियो अरे। यो भ्यालु भनेको स्लाइस पनि जेरोबाट सुरु हुन्छ। सबभन्दा फर्स्टमा हेर्ने भनेको स्लाइस हो भनेपछि 0 1 2, 2 स्लाइस होइन त। सो टु स्लाइसको कुन चाहिँ रो? 0 1 2, 2 नै रो, कुन चाहिँ कोलम? 0 1 2, 2 नै कोलम भएर चाहिँ यो चाहिँ अब कोइन्सिडेन्स भएछ ल। सो के आइरहेछ? यो खोजिरहेको थिएँ मैले, यही नै आइरहेको छ है। इन्डेक्सिङ यसरी नै गर्ने। अब यो हेर्न मन लाग्यो भने कुन चाहिँ स्लाइसमा जानु पर्यो त्यो हेर्न मन लाग्यो भने 0 1 2 3 थर्ड स्लाइसमा जानु पर्यो। कुन चाहिँ रोमा जानु पर्यो? 0 1 2, 2 रोमा जानु पर्यो। कुन चाहिँ कोलममा? 2 नै कोलममा। सो यो आइरहेको छ है। इन्डेक्सिङ यसरी नै हो। अब स्लाइसिङ कसरी गरेँ? मलाई कहाँदेखि कहाँसम्म चाहिएको थियो अघि मैले बिर्सेँ। यो दुईटा, यसको पनि फर्स्ट रोको यो चारवटाको यो चारवटा इलिमेन्ट, यसको पनि यो चारवटा इलिमेन्ट होइन। मैले कहाँदेखि कहाँसम्म गरेँ? 0 1 भनेपछि स्टार्टिङ 1 राख्नु पर्यो, 2 3 राख्नु पर्यो एन्डिङ, किनकि 3 राख्यो भने 2 आउँछ होइन। भनेपछि 3 यहीँ छ, मैले कोलन अगाडि थपेर 1 राख्नु पर्यो। 1 स्टार्टिङ भयो, 3सम्म एन्डिङ भयो, 3 एन्डिङ भएपछि 2 आउँछ, यो र यो आउने भयो। अब रो पनि कतिवटा चाहियो? 0 1 2 भनेपछि स्टार्टिङ नदिए पनि भयो, जेरोबाटै सुरु हुन्छ, एन्डिङ चाहिँ कहाँ दिनु पर्यो त? 2सम्म दिनु पर्यो होइन। स्टार्टिङ नदिए पनि भयो, एन्डिङ चाहिँ कहाँसम्म दिनु पर्यो त? 2सम्म दिनु पर्यो। अनि फेरि कोलम पनि मलाई कहाँसम्म चाहिएको छ? कोलम पनि स्टार्टिङबाटै चाहिएको छ। ए होइन, रोमा मिस्टेक भएछ। 0 1 2, 1देखि 3सम्म पो चाहिएको त, 1 2 3 4, 1देखि 4सम्म पो चाहिएको त यता। अनि यो पो कोलम पो 0देखि 2सम्म चाहिएको हो त है। सो यो मात्र चाहिएको नि त। भनेपछि मलाई के गर्दा 1देखि 3सम्म आयो, स्लाइस 1देखि 3 भनेपछि 0 आउँदै आउने भएन, 1 स्टार्टिङ हुने भयो, 2 आउने भयो, 1 र 2 यो दुइटा आउने भयो, किनकि स्टप 3 छ भनेपछि 3 एक्सक्लुसिभ हुन्छ, 2सम्म मात्र आउँछ है। रो पनि कहाँदेखि? 1देखि 4सम्म, यसको पनि 1देखि 4सम्म, 0 1 यहाँदेखि 2 3 4 यहाँसम्म, ए 1देखि होइन 2देखि पर्ने हो। सो 2देखि 4सम्म भनेपछि 0 1 2 यहाँदेखि 3 4 यहाँसम्म यो दुइटा आउने भयो होइन, यो दुइटा रो आउने भयो, यसको पनि यो दुइटा रो आउने भयो, यसको पनि यो दुइटा रो आउने भयो। अनि कोलम फेरि कति आउने भयो त? कोलम फेरि सुरुदेखि 2सम्म भनेपछि 0 र 1 आउने भयो। सो कोलम यसको पनि 0 र 1 भनेको यो दुइटा 0 र 1 यहाँसम्म आउने भयो, यो यति चारवटा आउने भयो, यसको पनि यति चारवटा आउने भयो है। बुझिरहनु भएको छ? सो यहाँ मैले गरेँ भनेपछि यसको पनि यो चारवटा इलिमेन्ट आयो, यसको पनि यो चारवटा इलिमेन्ट आयो है। अब तपाईँलाई सबै चाहिएको छ, कोलम चाहिँ सबै चाहिएको छ भने कोलममा चाहिँ तपाईँले सबै राखिदिन सक्नुहुन्छ। स्टार्ट पनि दिएन एन्ड पनि दिएन भने के आउँछ त? सबै आउँछ है। बुझ्नु भइरहेछ? स्टार्ट पनि दिएन एन्ड पनि दिएन भने सबै आउँछ। रोमा पनि तपाईँलाई सबै चाहिएको छ भने रोमा पनि तपाईँले स्टार्ट पनि दिएन एन्ड पनि दिएन भने के आउँछ त? सबै रो आउँछ होइन। तपाईँलाई सबै जुन यति आएको छ एउटा मात्र रो चाहिएको छ, वान रो मात्र चाहिएको छ भनेपछि यहाँ तपाईँले इन्डेक्सिङ पनि लगाउन सक्नुहुन्छ। वान मात्र चाहिएको छ भनेपछि तपाईँले वान मात्र दिन पनि सक्नुहुन्छ।
यो चाहिँ स्लाइसिङ छ, स्लाइस चाहिँ स्लाइसिङ छ, रो चाहिँ इन्डेक्सिङ छ, कोलम फेरि स्लाइसिङ छ। कोलम फेरि म यहाँ जेरोदेखि टू नै राखिदिन्छु ल। भनेपछि के मात्र आउने त वान फर्स्ट रोको कोलम चाहिँ दुईवटा आउने भयो क्या, हेर्नु है त। सो वान रोको दुईवटा कोलम भनेपछि वानदेखि थ्री, यसको जेरो वान, यो रोको दुईवटा मात्र एलिमेन्ट आउनु, 5 5 4 4, 5 5 4 4। अनि सिमिलरली त्यो यो रोको पनि 7 7 0 5, 7 7 0 5 है। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ, इन्डेक्सिङ र स्लाइसिङ दुइटै मिलाएर पनि गर्न सक्नुहुन्छ है, बुझ्नुभयो? टु डी र थ्री डीको चाहिँ अलिकति कन्फ्युजिङ छ है, अलिकति कन्फ्युजिङ छ। वान डीमा जसरी गरे त्यसरी नै गर्ने हो, खालि के त कमाले सेपरेट गर्ने हो। अनि टु डीमा रोज र कोलम हुन्छ, दुईवटा भ्यालु दिनु पर्यो। थ्री डीमा स्लाइस रोज कोलम हुन्छ, तिनवटा भ्यालु दिनु पर्यो। खालि वान डीमा यो यति त वान डीमा जसरी गरे त्यसरी नै त गरे भने होइन, तर तिनवटा भ्यालु किन आयो त? किनकि यो थ्री डी हो, फर्स्ट भ्यालु स्लाइसको लागि हो, सेकेन्ड भ्यालु रोको लागि हो, थर्ड भ्यालु कोलमको लागि हो है। बुझ्नुभयो? टु डी थ्री डीमा स्लाइसिङ इन्डेक्सिङ कसरी हुँदो रहेछ भनेर बुझ्नुभयो है। ल एकचोटि ट्राई गर्नु होला, बुझ्नु भएन भने फेरि भन्नु न है। सो यो त बुझ्नुहुन्छ है। अनि यही इन्डेक्सिङ गरेको जेरो स्लाइसबाट फर्स्ट रोबाट फर्स्ट कोलम आएको छ। जेरो स्लाइस भनेको यो स्लाइसबाट फर्स्ट रो भनेको यो रोबाट फर्स्ट कोलम भनेको यो कोलम आइरहेको छ, भनेपछि फोर आइरहेको छ है। अब एनपिआर जेरोदेखि टू भनेपछि जेरो र वान आउने भयो, यो दुइटा आउने भयो होइन। जेरो रो भनेपछि दुइटैको, यसको पनि यो आउने भयो, यसको पनि यो आउने भयो। जेरो कोलम भनेपछि यसको पनि यो आउने भयो, यसको पनि यो आउने भयो, वान र फाइभ आउने भयो है। वान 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 भनेको जेरो वान यो स्लाइसको, जेरो वान यो रोको, जेरो वान यो एलिमेन्ट आउने भयो एट है। इन्डेक्सिङ यसरी नै गरिन्छ। स्लाइसिङ भनेको खालि इन्डेक्सिङ नै हो, तर हामीले के गर्नुपर्छ त कोलन दिएर कहाँदेखि कहाँसम्म भनेर डिटर्माइन गर्नुपर्छ। अनि याद गर्नुपर्ने कुरा चाहिँ एन्ड भ्यालु चाहिँ जहिले पनि के हुन्छ त, एन्ड भ्यालु चाहिँ जहिले पनि के हुन्छ, एक्सक्लुसिभ हुन्छ। अनि तपाईँले यसरी पछाडि स्टेप पनि राख्न सक्नुहुन्छ है। यो पछाडि यो तिनवटा भ्यालु दिएको भनेको फर्स्टको स्टार्ट, एन्डिङ, लास्टको के हो त स्टेप हो नि। तपाईँको एकदम नै ठुलो डेटा छ भने तपाईँले स्टेप पनि राख्न सक्नुहुन्छ। अब मेरोमा स्टेप राखेर म तपाईँलाई बरु टु डीमा चाहिँ गरौँ है त। ल एक कुरा दसवटा रो दसवटा कोलम बनाइदिउँ है त टु डीमा। सो यो दसवटा कोलम हो, यो यहाँ पछाडि नआएर तलपट्टि आइरहेको चाहिँ यो सबै एउटै रो हो है, यो चाहिँ तपाईँहरूले बुझ्नु होला। सो अब मैले चाहिँ के गरेँ भन्दाखेरि 1:3 1, यो त थ्री डीमा गरेर रहेछु मैले। सो मलाई चाहिँ वानदेखि माइनस टूसम्म चाहियो अरे। ल 1:-2, होइन, के गरेँ होला मैले स्टार्टिङ वान दिएँ, एन्ड चाहिँ के दिएँ त माइनस टू दिएँ। स्टार्टिङ वान दिएको छु, एन्ड चाहिँ माइनस टू भनेको यहाँसम्म आयो होइन। यो भनेको के हो त फरवर्ड डिरेक्सनमै गइरहेछ नि त। भने पछाडि मैले स्टेप टू राखिदिएँ, स्टेप टू राखिदिएँ भने पछाडि ल ठिकै छ, वान is two लास्टसम्मै गयो। मैले एन्ड दिएको छैन भने चाहिँ लास्टसम्मै गइरहेछ होइन। वानदेखि भनेपछि यहाँदेखि लास्टसम्मै गइरहेछ, तर के हुँदो रहेछ त स्टेप टू हुँदै गइरहेछ भनेपछि पहिला यो आयो, अनि त्यसपछि यो आएन यो आयो, यो आएन यो आयो भनेपछि एक दुई तिन चार पाँचवटा आइरहेको रहेछ है। हेरौँ एक दुई तिन चार पाँच, पाँचवटा आइरहेको छ। अब भ्यालु सेम आएको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ भ्यालु सेम आएको हुन्छ, आउनै पर्छ होइन। एकचोटि तपाईँहरूले हेर्नु होला है त, किनकि अब यो हेर्न थाल्यो भने फेरि तल छुट्छ होइन, त्यही भएर एकचोटि तपाईँले हेर्नु होला है।
स्टेपिङ गर्ने यसरी हो। अब स्लाइसिङमा टु डीमा यसरी गरेको छ, थ्री डीमा के गर्नुपर्छ त? थ्री डीमा यो चाहिँ के दिएको छ त? एन पनि उनी दिएको छ। त्यसको लागि यहाँ मैले कमा दिएर केही पनि दिएको छैन भने चाहिँ रो मेरो के कोलम मेरो सबै आइरहेको छ नि, कोलम मेरो 10वटै कोलम आइरहेको छ नि। मलाई होइन 5वटा मात्र कोलम चाहिएको मलाई कहाँदेखि भन्दाखेरि जेरो वानदेखि टूदेखि 3 4 5 6 7 भनेपछि सिक्ससम्म चाहियो भने चाहिँ यहाँ मैले टूदेखि सेभेनसम्म चाहिँ के आउनु भयो त? टूदेखि सिक्ससम्म आउने भयो है। त्यो मात्र चाहियो भने तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। सेटिङ आइरहेको छ 1 2 3 4 5, 2 3 4 5 6, पाँचवटै आइरहेको छ है। अब भ्यालु चाहिँ तपाईँहरूले हेर्नु होला। तर स्लाइसिङ गर्ने स्टेप यसमा पनि स्टेप राखिदिनु भयो भने यसमा पनि के हुन्छ त? यसमा पनि स्टेप वाइज आउँछ, स्टेप वाइज आयो है। सो गर्ने तरिका एउटै नै हो, जसरी हामीले वान डीमा गऱ्यौँ, टु डीमा दुईवटा भ्यालु दिनु पऱ्यो कमालाई सेपरेट गरेर for rows and column, three डीमा तिनवटा भ्यालु दिनु पऱ्यो for slice rows and column. यति हो, बुझ्नुभयो? अलिकति कन्फ्युजन चाहिँ छ, आफैले नगरिकन चाहिँ बुझिन्न होइन। अनलाइनमा बुझिरहनु भएको छ अनुराग सर? ल ठिक छ, यस भन्नुभएको छ, बुझिरहनु भएको होला है त। ए मेरो त्यो चाहिँ स्ट्याटस चार्जिङै छ है त। सो यो एरे एन्डिङ गऱ्यो भने एन्डिङ टू आउने भयो, जेरोज गऱ्यो भने जेरोजहरूको सबै एरे फिल विथ जेरो आउने भयो, एन्डिङ भन्यो भने डाइमेन्सन, सेप भन्यो भने कतिवटा रो कतिवटा कोलम। अब थ्री डीमा सेभ गऱ्यो भने कतिवटा स्लाइस कतिवटा रो कतिवटा कोलम भनेर यसरी आउँछ, तिनवटा भ्यालु आउँछ सेभ गऱ्यो भने। अब यहाँ एनपी डट एरे डट सेभ गऱ्यो भने डट सेभ गरिदियो भने यहाँ के आउनु त? तिनवटा भ्यालु आउने भयो, तिनवटा स्लाइस दुईवटा रो दुईवटा कोलम, तिनवटा स्लाइस दुईवटा रो दुईवटा कोलम है। यो त बुझ्नुभयो होला, इन्डेक्सिङ स्लाइसिङ बुझ्नुभयो भनेपछि यो पनि बुझ्नुभयो होला होइन। यो इन्डेक्सिङ गरेको, यो स्लाइसिङ गरेको हो, इन्डेक्सिङ। अब रिसेपले के काम गर्छ? रिसेपले वानदेखि 48सम्मको यो अरेन्जले त के गर्छ त? वानदेखि 48सम्मको भ्यालु जेनेरेट गर्ने हो नि त। यसलाई केमा रिसेप गर्छ त? टु डीमा। यसले जहिले पनि के दिने त? वान डीमा नै भ्यालु दिने हो जहिले पनि होइन। ऱ्यान्डम डट ऱ्यान्डले पनि वान डीमा नै दिने हो, ऱ्यान्डम डट ऱ्यान्डिनले पनि के गर्ने त? वान डीमा नै दिने हो है। त्यसलाई चाहिँ हामीले रिसेप गर्नुपर्छ। केमा रिसेप गर्यो त? टु डीमा रिसेप गर्यो, 6वटा रो 8वटा कोलममा रिसेप गर्यो है। अब यो भनेको टु डी चाहिँ यस्तो हुँदो रहेछ। मैले रिसेप नगरेको भए चाहिँ वान डीको यस्तो आउँथ्यो, सबै एउटै लाइनमा आउँथ्यो। मैले रिसेप गरेको हुनाले चाहिँ टु डीमा आइरहेको छ। अब यसलाई नै फेरि रिसेप गरेर थ्री डीमा लानु पर्यो भने यसरी गर्ने, अगाडि स्लाइस दुईवटा रो आठवटा कोलम, तिनवटा स्लाइस दुईवटा रो आठवटा कोलम है। रिसेपले चाहिँ के गर्छ त? हाम्रो वान डीलाई टु डी थ्री डीमा कन्भर्ट गर्नको लागि हेल्प गर्छ, टु डीलाई पनि थ्री डीमा कन्भर्ट गर्छ, थ्री डीलाई पनि टु डीमा कन्भर्ट गर्छ है। थ्री डीलाई वान डीमा पनि गर्छ, टु डीलाई वान डीमा पनि गर्छ। तर वान डीमा गर्नको लागि चाहिँ हामी रिसेप होइन कि फ्ल्याटन भन्ने एउटा अर्को मेथड छ, त्यो युज गर्छौँ। तल होला, म देखाउँछु है त तपाईँहरूलाई पछि, नभए म एउटा इक्जाम्पल गरेर देखाइदिन्छु। अब यो स्लाइसिङ गरेको बुझ्नुहुन्छ है, स्लाइसिङ गरेको। सो रिसेप थ्री डीमा रिसेप गर्यो, अनि रिजल्ट वान भनेको एरे वानको जेरो, एरे वानको जेरो मात्र दियो भने के आउँछ? स्लाइस आउँछ होइन, जेरो स्लाइस आउँछ, यो स्लाइस आउने भयो। सो रिजल्ट वान चाहिँ के रहेछ त? यो स्लाइस रहेछ।
मेरो यही आइरहेको छ नि। अब जे यो स्लाइसभित्र पनि मलाई यो एलिमेन्ट यो रो चाहियो भने मैले के गर्न सक्छु? 0, 1 गर्न सक्छु होइन। अनि यो एलिमेन्ट चाहियो भने 0, 1, 0 1 2 3 4 गर्न सक्छु होइन। 0, 1, 4 गऱ्यो भने 13 आउने भयो है। सो एउटा मात्र भ्यालु दियो भने स्लाइसको लागि हुने भयो, दुईवटा भ्यालु दियो भने स्लाइस र रोको लागि हुने भयो, तिनवटा भ्यालु दियो भने स्लाइस रो कोलमको लागि हुने भयो है। सो सिमिलर यहाँ स्लाइसिङ गरेको छ। एकचोटि तपाईँहरूले पनि ट्राई गर्नु होला है। अब कहीँ पनि केही भ्यालु दिएको छैन, कहीँ पनि केही भ्यालु दिएको छैन भनेपछि सबै आउने भयो होइन। सबै भनेको जतिवटा स्लाइस थियो सबै आउने भयो, जतिवटा रो थियो सबै आउने भयो, जतिवटा कोलम थियो सबै आउने भयो। सो इन्टायर एरे चाहिँ के छ त? मेरो अलरेडी यही छ इन्टायर एरे। सो यही नै आउने भयो, किनकि केही पनि भ्यालु दिएन भने स्टार्टदेखि एन्डसम्म नै जान्छ है। अब तपाईँले यो गर्नु होला त ल। स्लाइस the second matrix भनेपछि सेकेन्ड एउटा म्याट्रिक्स भन्ने बित्तिकै के पऱ्यो त? टु डी पऱ्यो कि थ्री डी पऱ्यो? टु डी पऱ्यो होइन। सेकेन्ड म्याट्रिक्स भनेपछि टु डी एरे चाहिँ चाहियो अरे। टु डी एरेमा ब्लक इन्डेक्स, अब ब्लक भन्छ कतै कतै स्लाइस भन्छ है। रो इन्डेक्स कोलम इन्डेक्स दिनु पर्यो। This is the syntax for three dimensional array. Task छैन रहेछ। सेकेन्ड म्याट्रिक्समा सेकेन्ड म्याट्रिक्सको यो आइरहेछ वान भन्ने बित्तिकै 0 1 2मा तिनवटा स्लाइस छ यहाँ हेर्दा 0 1 2 तिनवटा स्लाइस छ। वान भन्ने बित्तिकै के भयो त? सेकेन्ड स्लाइस भयो होइन। 0 1 2 यो स्लाइस भयो। यो भनेको टु डी म्याट्रिक्स हो नि त। टु डी एरेलाई म्याट्रिक्स पनि भनिन्छ, त्यही भएर म्याट्रिक्स भनेको यसलाई। सो यो स्लाइस गर्नु पऱ्यो भने सिम्पली वान दियो, वान दिएपछि के हुने भयो त? मेरो सेकेन्ड स्लाइस आयो है। अब सेकेन्ड स्लाइसभित्र पनि मलाई जेरो रो यो मात्र रो चाहिएको छ भने टू कमा जेरो गरेँ, वान कमा जेरो गरिदिने हो होइन। अनि यो चाहिएको छ भने one comma zero comma minus one गरिदिने है। त्यो भएपछि माइनस वान भनेको लास्टको इलिमेन्ट आउने भयो। सो आजको क्लास लगभग इन्डेक्सिङ र स्लाइसिङमा नै सकेला जस्तो छ। एकचोटि ट्राई गर्ने त तपाईँहरूले पनि। अब POW2 यो भनेको म्याजिक मेथड हो नि त होइन। म्याजिक मेथड भनेको कस्तो खालको मेथड हो? अगाडि दुईवटा अन्डरस्कोर पछाडि दुईवटा अन्डरस्कोरले सुरु भएकोलाई म्याजिक मेथड भनिन्छ नि होइन। तर यसरी म्याजिक मेथडलाई डाइरेक्टली कल चाहिँ गरिँदैन है। अब यो किन गरे हो थाहा भएन मलाई, तर यसरी डाइरेक्टली कल चाहिँ गर्नु नपर्ने हो। अब यो अर्डर एफ भनेको चाहिँ के हो भन्ने कुरा मैले तपाईँलाई वान डीमा चाहिँ अर्डर भन्ने हुँदैन, तर टु डी अथवा थ्री डीमा चाहिँ अर्डर एफ अर्डर सी भन्ने हुन्छ भनेको थिएँ नि होइन। हेर मसँग एउटा वान डी एरे छ है। अब अर्डर एफ भनेको चाहिँ कोलम मेजर अर्डर हो, अनि अर्डर सी भनेको चाहिँ रो मेजर अर्डर हो है। अर्डरले के काम गर्छ भन्दाखेरि यसले चाहिँ पहिला सुरु कोलमलाई फिल गर्ने भयो क्या। मेरो ओरिजिनल एरे यस्तो छ, यसलाई मैले रिसेप गर्दाखेरि अर्डर एफ राखिदिएँ भने पहिला सुरु यसले कोलमलाई फिल गर्ने भयो। 1 3 पहिला छ नि, 1 3 चाहिँ कोलममा गएर बस्ने भयो क्या। पहिला यसले कोलमलाई फिल गर्ने भयो। अनि 5 7 फेरि के जाने भयो त? कोलममा जाने भयो। 2 4 फेरि कोलमलाई फिल गर्ने भयो। अनि 6 8 फेरि कोलमलाई फिल गर्ने भयो क्या। पहिला सुरु यहाँ चाहिँ कोलमलाई फिल गरिरहेको छ होइन। अब मैले सी राखिदिएँ भने पहिला सुरु के त? पहिला सुरु चाहिँ रोलाई फिल गर्छ क्या। यो 1 3 5 7 पहिला सुरु रोलाई फिल गर्यो। अनि हाम्रो रो कतिवटा मात्रै छ त? रो दुईवटा मात्रै छ, कोलम चारवटा मात्रै छ भनेपछि चारवटा कोलम राख्नु पर्ने हो नि त। त्यही भएर पहिला सुरु रोलाई फिल गर्यो, चारवटा कोलम सकियो यसको, अनि अर्को रोलाई फिल गर्न थाल्यो क्या। सीले चाहिँ पहिला रोलाई फिल गर्छ होइन। अनि एफले चाहिँ पहिला सुरु के गर्छ त? एफले चाहिँ पहिला सुरु कोलमलाई फिल गर्छ। पहिला सुरु कोलमलाई फिल गर्दै गयो, कतिवटा रो हुनु पर्यो? दुईवटा रो हुनु पर्ने, कोलम पनि के हुनुपर्छ त? कोलमलाई फिल गर्दै गयो। अब यहाँ तिनवटा राखिदिएको भए, यो तिनवटा राखिदिएर पनि मिल्दैन, किनकि मेरो डेटा नै यति छ भनेपछि मैले अर्को गर्न मिल्दैन है। अब आठवटा डेटा छ, आठवटा डेटालाई कसरी गर्ने त? अब 2, 2, 2 गरिदियो भने फेरि के हुने भयो त? थ्री डीमा जाने भयो। थ्री डीमा गऱ्यो भने पहिला सुरु पनि के हुने भयो त? पहिला सुरु एफले पहिला सुरु कोलम फिल गर्ने भयो, सीले पहिला सुरु रो फिल गर्ने भयो है। सो 3 2, 2, 2 भनेपछि दुईवटा स्लाइस, दुईवटा रो, दुईवटा कोलम है। पहिला सुरु कोलमलाई फिल गर्ने भयो, त्यस पछाडि के गर्ने भयो त? त्यस पछाडि रोलाई फिल गर्ने भयो है। अनि यहाँ चाहिँ कसरी आइरहेको छ भन्दाखेरि 1 यता आइरहेको छ, 3 यता आइरहेको छ, 5 यता आइरहेको छ, 7 यता आइरहेको छ। यसरी हुन्छ थ्री डीमा चाहिँ। पहिला सुरु 0 0 आउँछ, त्यस पछाडि अर्कोको 1 0 आउँछ, त्यस पछाडि फेरि यो आउँछ, यो आउँछ, यो आइरहेछ 2 4 6 8 यसरी आइरहेको छ है। अब फेरि तपाईँहरूले सी मेजरबाट गर्नुभयो भने अब चाहिँ के हुन्छ त? के अरे रो फिल हुन्छ। सो 1 3 पहिला सुरु रोमा आइरहेको छ, 5 7 त्यस पछाडि अर्को रोमा आइरहेको छ, त्यस पछाडि 2 4 अर्को रोमा आइरहेको छ, 6 8 अर्को रोमा आइरहेको छ। कोलम मेजर भनेको चाहिँ सी भनेको चाहिँ रो मेजर हो, कोलम मेजर भनेको चाहिँ एफ हो है। अब ठ्याक्क उल्टो छ। सो यो अर्डरको बारेमा बुझ्नुभयो। एफ भनेको चाहिँ पहिला सुरु कोलम भर्छ अनि बल्ल अर्को नेक्स्ट रोमा जान्छ होइन। सी भनेको चाहिँ के गर्छ त? पहिला सुरु रो भर्छ अनि बल्ल नेक्स्ट रोमा जान्छ है। सो यही नै हो, अर्डर एफ भनेको कोलम मेजर, अर्डर सी भनेको रो मेजर। ठ्याक्क उल्टो भनेर बुझ्नुभयो तपाईँले होइन। एरे वान यसको इन्डेक्सिङ गरेको, रिसेप गरेको छ। रिसेप चाहिँ कसलाई गरेको त? यो एरे वानलाई गरेको। रिसेप चाहिँ कतिमा गरेको छ? 2, 2। अघि हामीले यहीँ गरिसक्यो होइन यो कुरा त। अब 2, 4 भनेपछि टु डीमा गरेको छ, टु डीमा अर्डर एफमा गरेको छ भनेपछि पहिला के भर्ने भयो त? पहिला कोलम भर्ने भयो है, किनकि कोलम मेजर हो। सो 1 टूले पहिला सुरु कोलम भर्दैछ अनि टु रो, टू मात्र रो हो। यहाँ थ्री चाहियो भने आठवटा छ, थ्रीलाई गरेर मिल्दैन, त्यो भएर अहिलेलाई यतिकै बुझ्नु होला। थ्री भयो, पहिला तिनवटा रो भर्थ्यो अनि बल्ल के अरे तिनवटा कोलम भर्थ्यो अनि बल्ल के त अर्को नेक्स्ट कोलममा जान्थ्यो है। टु डीमा पहिला सुरु सी मेजरमा गरेको छ भनेपछि सी भनेको के त? रो मेजर। पहिला सुरु रो भऱ्यो अनि त्यस पछाडि कोलममा गयो, नेक्स्ट रोमा गयो। यति यहाँसम्म बुझ्नुभयो? अर्डर एफ र सी भनेको के रहेछ भनेर बुझ्नुभयो है। अब आयो म्याट्रिक्स। म्याट्रिक्स भनेको टु डाइमेन्सन एरे हो। Matrix can never be 1D or 3D। Matrix भनेको जहिले पनि के हुन्छ त? टु डाइमेन्सन नै हुन्छ। तर हिजो मैले तपाईँलाई इक्जाम्पल दिँदाखेरि दुईवटा टु डाइमेन्सनको एरेलाई मल्टिप्लाई गर्दाखेरि म्याट्रिक्स मल्टिप्लिकेसन त भएको थिएन है, एरे मल्टिप्लिकेसन मात्र भएको थियो। किन भन्दाखेरि किनकि म्याट्रिक्स बनाउने छुट्टै तरिका छ। त्यो टु डाइमेन्सनल म्याट्रिक्स भनिए पनि त्यो हामीले पहिला बनाएको टु डी एरे थियो नि, त्यसलाई चाहिँ एरे नै भनियो है। म्याट्रिक्स बनाउने चाहिँ एनपी डट म्याट्रिक्स भन्ने नै मेथड छ। सो यो चाहिँ मेरो नर्मल टु डी एरे भयो होइन। अनि एनपी डट म्याट्रिक्स गरेर यो पनि फेरि मेरो नर्मल टु डी एरे भयो होइन। तल एनपी डट म्याट्रिक्स भनेर हुनुपर्ने यो म यसमै गरिदिन्छु ल। यो पनि मेरो थ्री बाई थ्रीको म्याट्रिक्स, यो पनि मेरो थ्री बाई थ्रीको म्याट्रिक्स। अब मैले यसलाई अहिले प्लस गरिरहेको छु होइन, अहिले प्लस गरिरहेको छु, सबै 10 आइरहेको छ। अब यसलाई मल्टिप्लाई गरेँ भने कस्तो हुन्छ त? मेरो मल्टिप्लाई गरेँ भने element wise matrix, element wise operation हुन्छ होइन। इलिमेन्ट वाइज अपरेसन भनेको 9 1 जा 9, 8 2 जा 16, 7 3 जा 21, यसरी भइरहेछ है। अब यसलाई चाहिँ मैले एनपी डट एरेको ठाउँमा एनपी डट म्याट्रिक्स गरेँ भनेपछि चाहिँ अब चाहिँ के हुने भयो त? यो चाहिँ म्याट्रिक्स हुने भयो क्या एउटा। एनपी डट म्याट्रिक्स गऱ्यो भने चाहिँ अब चाहिँ यो दुइटै के हुने भयो त? म्याट्रिक्स हुने भयो। अनि यो दुइटालाई मैले मल्टिप्लाई गरेँ भनेपछि चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन हुने भयो क्या। सो म्याट्रिक्स फर्म गर्नको लागि चाहिँ कसरी गरिन्छ? एनपी डट म्याट्रिक्स। एरे बनाउनको लागि एनपी डट एरे। अहिले बुझ्नु भइरहेछ?
सो अब म्याट्रिक्स बनाउँदाखेरि चाहिँ मेरो म्याट्रिक्स मल्टिप्लिकेसन भएको हो यो। म तपाईँलाई गरेर देखाउँछु म्याट्रिक्स मल्टिप्लिकेसन। सबभन्दा पहिला मेरो 1 2 3 छ, पहिला यो मात्र गरौँ है त। अनि यता चाहिँ 9 6 3 छ हैन। यो कति बाई कति हो? यो 3 बाई 3 म्याट्रिक्स हो। अनि यो पनि के हो त? 3 बाई 3 म्याट्रिक्स हो। अनि दुईटा म्याट्रिक्स मल्टिप्लाई हुनको लागि फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो चाहिँ इक्वल हुनुपर्छ। इफ यो यहाँ 3 बाई 4 को यो 3 बाई 3 को थियो भने के चाहिँ यो चाहिँ मल्टिप्लाई हुन सक्दैन है। यो र यसको फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो चाहिँ के हुनुपर्छ त? सेम हुनुपर्छ म्याट्रिक्स मल्टिप्लिकेसनको लागि है। इफ तपाईँले म्याट्रिक्स पहिला पढ्नु भएको थियो भने यो पढ्नु भएको थियो होला। अनि यो दुईटा मल्टिप्लाई गरेर रिजल्ट चाहिँ कस्तो आउँछ त? यसको रो र यसको कोलमको जस्तो आउँछ। भनेपछि रिजल्ट चाहिँ कस्तो आउने भयो त? 3 बाई 3 आउने भयो। यो दुईटा सेम भयो भने मात्र मल्टिप्लाई गर्न पाइयो, म्याट्रिक्स मल्टिप्लिकेसन गर्न पाइयो। यो दुईटा सेम भएन भने म्याट्रिक्स मल्टिप्लाई गर्न पाइएन है। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हो। सो अहिले यो 4 छैन, अहिले त 3 नै छ नि त। 3 छ भनेपछि के छ त? यो दुईटा सेम छ। सेम छ भनेपछि के गर्न पायो त? म्याट्रिक्स मल्टिप्लिकेसन गर्न पायो। सो म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि पहिला सुरु यो रो र यो कोलम मल्टिप्लाई हुन्छ। फर्स्ट रोको फर्स्ट म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको कोलम चाहिँ के हुन्छ त? मल्टिप्लाई हुन्छ भनेपछि यसरी हुने भयो। अनि कसरी हुन्छ भने चाहिँ यो डट प्रडक्ट हुन्छ। डट प्रडक्ट भन्ने थाहा छ कि थाहा छैन? डट प्रडक्ट भनेको के त? पहिला मल्टिप्लाई गर्यो अनि सम गर्ने हो। सो 1 इन्टु 9 फर्स्ट रो यो इलिमेन्ट चाहिँ यो इलिमेन्टसँग मल्टिप्लाई हुने भयो, 1 इन्टु 9। डट प्रडक्ट भनेको के त? पहिला मल्टिप्लाई हुन्छ अनि सम हुन्छ। कोसँग सम हुन्छ त? योसँग। 2 इन्टु 6 प्लस अनि यो र यो मल्टिप्लाई भएर के हुन्छ त? 3 इन्टु 3 भएर यसरी आउँछ। सो 1 9 जा 9, 6 2 जा 12, 3 3 जा 9, भनेपछि 12 9 21, 21 9 30 आउने भयो यसको एन्सर होइन त। फर्स्टको भ्यालु के आइरहेको छ? 30 आइरहेको छ है। अब फेरि यो सेकेन्डको लागि, के हुन्छ भन्दाखेरि यो रो र सेकेन्डको कोलम चाहिँ मल्टिप्लाई हुन्छ है। तपाईँहरू गरेर 1 8 जा 8, 8 नै भयो, 2 5 जा 10, 15 भयो, 18 भयो, 2 3 जा 6, 18 प्लस 6 भनेको कति हुन्छ त? 24 भयो, 24 नै आयो। फेरि यसको लागि के हुन्छ त? यो रो र यो कोलम चाहिँ मल्टिप्लाई हुन्छ है। 7 1 जा 7, 4 2 जा 8, 8 प्लस 7 कति हुन्छ? 7 3 10 प्लस 8 18, यसरी 18 आयो। फेरि यसको लागि के हुन्छ त? यो कोलम र फर्स्ट रो हुन्छ, यसको लागि सेकेन्ड कोलम सेकेन्ड रो हुन्छ, यसको लागि सेकेन्ड कोलम थर्ड रो हुन्छ, फेरि यसको लागि थर्ड रो फर्स्ट कोलम हुन्छ, यो बिचको लागि थर्ड रो सेकेन्ड कोलम हुन्छ, लास्टको लागि थर्ड रो थर्ड कोलम हुन्छ है। म्याट्रिक्स मल्टिप्लिकेसन यसरी हुन्छ। इफ तपाईँहरूले पहिला म्याट्रिक्स पढ्नु भएको छ भने भयो होला, पढ्नु भएको छैन भने पनि अहिले चाहिँ बुझ्नुभयो होला म्याट्रिक्स मल्टिप्लिकेसन कसरी हुन्छ भनेर है। सो म्याट्रिक्स मल्टिप्लिकेसन गर्नको लागि के त? एनपी डट म्याट्रिक्स। अब म्याट्रिक्स हो कि होइन भनेर चिनिने तरिका भनेको म्याट्रिक्स मल्टिप्लिकेसन मात्रै नै हो, किनकि एडिसन पनि इलिमेन्ट वाइज नै हुन्छ म्याट्रिक्समा पनि, सब्ट्र्याक्सन पनि इलिमेन्ट वाइज नै हुन्छ होइन। म्याट्रिक्स मल्टिप्लिकेसनले मात्र थाहा पाउने हो म्याट्रिक्स हो कि होइन भनेर है। सो मैले म्याट्रिक्स मल्टिप्लिकेसन गरेँ भने चाहिँ मेरो भ्यालु यो आइरहेको छ। मैले एरे मल्टिप्लिकेसन गरेँ भनेपछि चाहिँ के आइरहेको छ त? अर्कै आउनुपर्छ इलिमेन्ट वाइज भनेपछि। अहिले 30 24 18 आइरहेछ है। अहिले हेर्नु है त, अहिले 9 16 21 आइरहेछ, किन भन्दाखेरि इलिमेन्ट वाइज भइरहेको छ। अब म्याट्रिक्स बनाउनको लागि कसरी गर्न पर्दो रहेछ भनेर थाहा भयो म्याट्रिक्स मल्टिप्लिकेसन गर्नको लागि। तर what if मलाई एरेलाई नै म्याट्रिक्स मल्टिप्लिकेसन गराउनु छ भने कसरी गराउन सकिन्छ होला? त्यो अलि पछाडिको कुरा है। एट the rate भनेको हामीसँग एउटा होइन नम्पाईमा एउटा मेथड छ म्याट मल भनेर होइन।
फेरि म्याट्रिक्स मल्टिप्लिकेसन गराउनको लागि 2D नै एरे हुनुपर्छ, 1D एरेमा म्याट्रिक्स मल्टिप्लिकेसन हुँदैन है। 1D एरेमा के हुन्छ त? डट प्रडक्ट हुन्छ है। 1D एरेमा म्याट्रिक्स मल्टिप्लिकेसन के अरे 2D एरेमा म्याट्रिक्स मल्टिप्लिकेसन गराउनु पर्नेछ एरेलाई। अहिले मेरो यो एरे छ, अघि मैले म्याट्रिक्स गराउँदाखेरि त सिम्पली यसरी नै भएको थियो होइन, तर मैले अहिले एरे गराउँदाखेरि त मेरो के भइरहेछ त? इलिमेन्ट वाइज मल्टिप्लाई भइरहेछ, भेक्टराइज अपरेसन भइरहेछ होइन। अब यो दुइटालाई एरेलाई नै मैले म्याट्रिक्स मल्टिप्लिकेसन गराउनु पर्यो भने एनपी डट म्याटमल भनेर छ एउटा मेथड। म्याटमलभित्र चाहिँ मैले के पठाइदिनु भने त ए कमा बी भनेर दुइटा एरे पठाइदिने। एरे चाहिँ 2D हुनुपर्छ। म्याटमल गर्नको लागि के हुनुपर्छ त? एरे चाहिँ 2D हुनुपर्छ। यो अझै पनि एरे छ है, तर मैले म्याटमलभित्र पास गरेपछि अब यो चाहिँ के आउने भयो त? यो चाहिँ एरे के अरे म्याट्रिक्स मल्टिप्लिकेसन आउने भयो है। सो म्याट्रिक्स मल्टिप्लिकेसन गराउने पनि दुईवटा तरिका रहेछ, तरिका अर्को पनि एउटा छ है, डट प्रडक्ट भन्ने पनि छ। तर तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि दुईवटा तरिका चाहिँ अहिले हामीले पढेको चाहिँ के के हो भन्दाखेरि एउटा म्याट्रिक्स नै बनाउने, एनपी डट म्याट्रिक्सबाट म्याट्रिक्स नै बनाउने। त्यो गर्दाखेरि सिम्पली ए इन्टु बी गर्दा पनि के हुन्थ्यो त? म्याट्रिक्स मल्टिप्लिकेसन नै हुन्थ्यो होइन। होइन, तपाईँको एरे बनाइसक्नु भएको छ, एरेलाई नै तपाईँले म्याट्रिक्स मल्टिप्लिकेसन गर्नु पर्यो भने कसरी गर्ने त? एनपी डट म्याटमल भन्ने एउटा मेथड छ। म्याटमलभित्र दुईवटा टु डाइमेन्सनको एरे पठाइदियो भने के हुन्छ त? त्यसले म्याट्रिक्स मल्टिप्लिकेसन गराउँछ है। अब पछि अब अर्को तरिका हामी मोस्ट प्रोबेबली भोलि हेरौँला है। अब random dot randint size 4, 5 भनेपछि के हुने भयो त? टु डाइमेन्सनको चारवटा रो पाँचवटा कोलम भएको यो एरे बन्ने भयो होइन। अनि मिनले चाहिँ एनपी डट एरेको यो पुरै एरेको मिन, यो सबै यो जति पनि एरे छ सबै एरेको मिन निकाल्ने भयो। मिन कति हुँदो रहेछ त? 54 हुँदो रहेछ होइन। अनि जुन चाहिँ एरेको इलिमेन्ट चाहिँ ग्रेटर देन मिन छ त्यसको भ्यालु चाहिँ के राख्थ्यो त? जेरो राख्थ्यो। भनेपछि जुन चाहिँ इलिमेन्ट चाहिँ 54 भन्दा ग्रेटर छ त्यसको भ्यालु चाहिँ के भयो त? जेरो भयो। यो 54 भन्दा ग्रेटर छ त्यही भएर यसको भ्यालु के भयो त? जेरो भयो। यो पनि 54 भन्दा ग्रेटर छ त्यही भएर के भयो त? जेरो भयो। यो पनि ग्रेटर छ त्यही भएर जेरो भयो। यो 73 87 यो पनि ग्रेटर छ त्यही भएर जेरो भयो। यो कुरा हामीले हिजो पढेको हो नि होइन। यो के गरेको त? मास्किङ गरेको सिम्पली है। अब एनपी डट वान्स दुईवटा भ्यालु दिएको छ भनेपछि 3 बाई 3को म्याट्रिक्स बन्ने भयो, के अरे वान्सको एरे बन्ने भयो। यो म्याट्रिक्स छ हुँदैन अहिले, वान्सले जहिले पनि एरे नै दिने हो, जेरोसले पनि जहिले पनि के नै दिने त? एरेज नै दिने हो। टु डाइमेन्सनको भएको भएर मात्र के भनेको थियो यसलाई म्याट्रिक्स भनेको, तर म्याट्रिक्स भन्ने बित्तिकै म्याट्रिक्स मल्टिप्लिकेसन हुँदैन है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। सो सिम्पली प्रिन्ट मात्र गरेर चाहिँ केही छैन होला यसमा। म्याट्रिक्स कसरी बनाउने त? एनपी डट म्याट्रिक्स गरेर बनाउने। म्याट्रिक्स पनि त्यही नै हो, 2D एरे पनि त्यही नै हो। तपाईँहरूले बुझ्दाखेरि खालि म्याट्रिक्सले चाहिँ के गर्छ त? म्याट्रिक्स मल्टिप्लिकेसन गर्नको लागि हेल्प गर्छ। एरेले चाहिँ खालि के गर्छ त? Element wise vectorize operation perform गर्छ है। सो म्याट्रिक्स मल्टिप्लिकेसन मैले तपाईँलाई बुझाइहालेँ। फर्स्ट म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको कोलमसँग हुन्छ। अब हेर्न सक्नुहुन्छ यसको चाहिँ के छ भन्दाखेरि यसको चाहिँ यो चाहिँ 3 रो दुईटा कोलम छ, तिनवटा रो दुईटा कोलम छ होइन। यसको चाहिँ के छ त? दुईटा रो दुईटा कोलम छ। यसको कोलम र यसको रो चाहिँ के छ त? इक्वल छ भनेपछि म्याट्रिक्स मल्टिप्लिकेसन हुने भयो, हुने भयो। अनि रिजल्ट चाहिँ कस्तो आउने भयो त? यस्तो आउने भयो, 3 बाई 2 को आउने भयो, तिनवटा रो दुईटा कोलम है। बुझ्नुभयो? यसरी हुन्छ म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ। ल ठिकै छ, आजको लागि यति नै गरौँ। अब हाम्रो लास्ट एउटा कन्सेप्ट होइन, अलिकति धेरै नै कन्सेप्ट छ होइन। सो भोलि चाहिँ मोस्ट प्रोभाब्ली तपाईँको लास्ट क्लास हुन्छ होला। एउटा डट एनपी डट डट भनेर छ। अनि ट्रान्सपोज भनेको के हो थाहा छ? रोलाई कोलम, कोलमलाई रोमा चेन्ज गर्ने हो ट्रान्सपोज भनेको होइन। अनि अरूहरू नम्पाईको यो वेयर भन्ने चाहिँ तपाईँहरूले अलिकति हेर्नुपर्छ, किनकि धेरै युज हुँदैन तर धेरै युज पनि हुन्छ तपाईँको कन्डिसन अनुसार हो। एनपी डट वेयर भन्ने चाहिँ धेरै हुन्छ। एनी भन्ने कतै कतै युज हुन्छ, अल भन्ने पनि कतै कतै युज हुन्छ है। तपाईँको इच्छा। वेयर चाहिँ तपाईँले एकचोटि आफूले रिसर्च गर्नुपर्छ। वेयर, एनपी डट वेयर भन्ने चाहिँ यहाँ लेखाएको रहेछ, म भनिदिन्छु एनपी डट वेयरको बारेमा। सो यति हो, एनी पनि छ, अल पनि रहेछ। यसो तपाईँहरूले आफूले पनि गर्न सक्नुहुन्छ होइन। ल ठिकै छ, यति नै हो। हामीले म्याट्रिक्स पढिसक्यौँ भनेपछि मोस्ट प्रोबेबली तपाईँहरूको नम्पाईको लास्ट क्लास चाहिँ भोलि हुन्छ है। सो यतिमा के कन्फ्युजन छ, के क्वेसन छ? कन्फ्युजन त होला अफकोर्स पनि होइन, फर्स्ट टाइम पढ्नु भएको छ, कन्फ्युजन त हुन्छ। क्वेसन चाहिँ के छ? क्वेसन छ भने सोध्नु होला है। कोल्याबमा आज। कोडिङ पनि गुगल कोल्याबमा गर्न मिल्छ, के फरक पर्दैन, एउटै कुरा हो। केही छैन भने थ्री यक्स म्याट्रिक्स मल्टिप्लिकेसन के भन्नुभएको? थ्री यस थ्री डी अनि म्याट्रिक्स भन्ने बित्तिकै टु डी होइन र? म्याट्रिक्स भनेको थ्री डी हुन्छ र? थ्री डीमा त हुँदै हुँदैन। म्याट्रिक्स भन्ने बित्तिकै टु डी नै हो, त्यही भएर म्याट्रिक्स मल्टिप्लिकेसन पनि टु डीमा नै हुन्छ, थ्री डीमा हुँदैन है। अरू केही क्वेसन छ? थ्री डीमा हुँदैन म्याट्रिक्स मल्टिप्लिकेसन है। म्याट्रिक्स भन्ने बित्तिकै हामीले टु डीमा मात्र हेर्छौँ। अरू केही छ? छैन भने म तपाईँको एटेन्डेन्स दिन्छु है त। अहिले अनलाइनमा अनुराग सर हुनुहुन्छ, कार्तिकको मोहिना, विशाल सर हुनुहुन्न, विवेक सर हुनुहुन्न, सुस्मिता म्याम हुनुहुन्न, जोशी सर हुनुहुन्छ, गीता हुनुहुन्छ, कल्पना हुनुहुन्छ, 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 उज्जवल केसी हुनुहुन्छ। हस्, धन्यवाद। त्यसो भए सबैजनालाई ट्राई गर्नु होला है, आजसम्म पढेको कुरा ट्राई गर्नु होला। मोस्ट प्रोभाब्ली भोलि चाहिँ तपाईँको नम्पाई सकिन्छ है। हस्। Bye bye.